उचल्दै हुर्की हुर्ला ल यति बेला यहाँको माहौल तपाईँले देखिराख्नु भएको छ। अत्यन्तै हर्ष उल्लासका साथ यहाँ अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ। म तल जाँदैछु, तल अब लागुमै आउनुहोस् है, आउनुहोस् है यहाँ। ओके, यहाँ चाहिँ मेयर साहबले अहिले यसरी साबुन स्याम्पो लगाएर नुहाइदिँदै हुनुहुन्छ है। तपाईँलाई म देखाइरहेको छु। र यहाँ चाहिँ अहिले स्विमिङको कार्य पनि भइरहेको छ। केटाकेटीहरू अत्यन्तै धेरै रमाइरहेको दृश्य छ भने सरी ल है, ल है। यहाँ चाहिँ अहिले यसरी नुहाइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ यति बेला।
आयो यहाँदेखि चाहिँ।
ल मेयर साहबले यहाँ चाहिँ स्याम्पो लगाएर, सबैले स्याम्पो लगाएर, श्रमदाताहरूलाई स्याम्पो लगाएर चाहिँ टाउको नुहाइदिँदै हुनुहुन्छ। र ल यसरी मेयर साहबले अहिले चाहिँ यहाँ नुहाइदिने कार्य भइरहेको छ, किनभने स्याम्पोको मालाले चाहिँ टाउकोमा लगाएर मेयर साहबले आफैले यसरी यहाँ नुहाइदिने कार्य गरिराख्नु भएको छ। र उहाँले भन्नुभएको थियो यो कोकाहाको पानी आइसकेपछि चाहिँ म सबैलाई टाउकोमा स्याम्पो लगाएर चाहिँ म नुहाइदिन्छु भन्नुभएको थियो। र त्यसै अनुसार आज चाहिँ यहाँ उहाँहरूलाई नुहाउने कार्य भइरहेको छ र नुहाइदिँदै पनि हुनुहुन्छ अहिले। र हामीले देखिरहेका छौँ यति बेला यहाँ चाहिँ धमाधम अहिले मेयर साहबले कोकाहाको खाने पानीमा श्रमदाताहरूलाई यसरी नुहाउने कार्य भइरहेको छ। र तपाईँलाई हामी यो भिडियो मार्फत के सन्देश दिन चाहन्छौँ भने हामीले नगरे कसले गर्ने भन्ने उद्देश्यका साथ यहाँ तपाईँले देख्दै हुनुहुन्छ अहिले यसरी अहिले चाहिँ मेयर साहबले सेम्पो लगाएर चाहिँ श्रमदाताहरूलाई नुहाइदिँदै हुनुहुन्छ। र यो एउटा धराने जनताको लागि खुसीको कुरो रहेको छ। धरानवासी सँगसँगै देश विदेशबाट चाहिँ सहयोग गरेर चाहिँ अत्यन्तै धेरै सहयोगी दाताहरूले चाहिँ सहयोग गरे बापतको एउटा परिणाम आज हामीले यहाँ देखिरहेका छौँ। कोकाहा खानेपानी भाग 2 यसरी यहाँ आइसकेको छ। र तपाईँलाई यो मार्फत होइन हामीले देखाइरहेका छौँ कसरी पानी आइरहेको छ भन्ने। र खुसीको दिन आज रहेको छ र खुसियाली यहाँ हामी साटासाट गरिरहेका छौँ। र यहाँ चाहिँ हाम्रो मेयर साहबले यसरी सेम्पो लगाएर चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई सेम्पो टाउकोमा लगाएर नुहाइदिने कार्य भइरहेको छ अहिले यहाँ। पक्कै पनि यो एउटा खुसीको दिन रहेको छ। र यहाँ चाहिँ केटाकेटीहरू चाहिँ लाई स्विमिङ पुल बनाइदिनु भएको छ, तर अलिकति पानी धमिलो भए तापनि उहाँ केटाकेटीहरू एकदम रमाइरहेको छ। यो चाहिँ अहिले तत्कालै उयो गरेको हुनाले र यसरी अहिले चाहिँ यहाँ उहाँहरूलाई धमाधम के हो फेरि कहाँ लगेको तिमीले चाहिँ यो?
खै मलाई मेरो भिडियो कता गयो?
र तपाईँले देख्न सक्नुहुनेछ मेयर साहबले यसरी अहिले चाहिँ खानेपानी यो कोकाहाको खानेपानीमा स्याम्पो लगाएर चाहिँ उहाँहरूलाई धमाधम नुहाइदिने कार्य भइरहेको छ अहिले यहाँ। टाउको भरि स्याम्पो लगाएर चाहिँ आज सम्भवतः यहाँ स्याम्पोको माला चाहिँ कहाँ छ? यो आज स्याम्पो बट्टामै आएको छ। हेलो, म भर्खर आएँ नि। ल यसरी यो ठाउँमा अहिले धमाधम नुहाउने कार्य र यहाँ तपाईँले लाइन देख्न सक्नुहुनेछ। अत्यन्तै धेरै लाइन लामबद्ध भएर चाहिँ यहाँ उहाँहरूलाई चाहिँ नुहाइदिने कार्य भइरहेको छ।
एकदम रमाइलो। बाउ आमाले नुहाएको याद आयो,
भनेपछि आज कतिको रमाइलो भइरहेछ दाइ तपाईँलाई?
एकदम रमाइलो भइरहेछ। किनभने पहिला बाउ आमाले नुहाएको मलाई याद आयो मजाले।
आज मेयर साहबले तपाईँहरूलाई होइन यतिको दिन दुःख गरेर चाहिँ तपाईँलाई यहाँ नुहाइदिने कार्य भइरहेको छ।
एकदम
भनेपछि उहाँले स्याम्पो पनि लगाइदिनु भयो तपाईँलाई।
स्याम्पू पुरा पानीले नुहाइदिनु, एकदम खुसी लागेछ। बाउ आमाले पहिला नुहाएको याद आएको छ मलाई,
भनेपछि बच्चामा नुहाइदिएको या तपाईँलाई आज भयो।
बच्चामा नुहाइदिएको याद आयो, त्यही भन्न चाहन्छु। धन्यवाद।
ल धेरै धेरै धन्यवाद। ल हाम्रो यहाँ सर आइसक्नु भएको छ।
तपाईँलाई कस्तो लागिरहेछ दाइ आज यसरी?
रमाइलो मेयर साहबले नुहाइदिनु भयो कि सबै काम गरेको त्यो श्रमदान गरेको 3.5 महिनाको पसिनाहरू सबै पखालिदिनु भयो मेयर साहब आफैले, हामीले पनि पखाल्यो।
फोहोर मैला पखाल्यो होइन, म कालो मान्छे गोरो पनि हुने भयो भन्ने जस्तो लाग्यो है मलाई पनि।
तपाईँ कालो हुनुहुन्थ्यो, तपाईँ गोरो भइसक्नुभयो भने होइन?
ल ल हेर्नु त हामी कति सेतो भयौँ, हामी यो पखालेर सेतो हुने है।
रमाइलो भएछ क्या।
सेतो सेतो हाम्रो अति सर पुरै सेतो भइसक्नुभयो।
नुहाएपछि हेर्नु त,
कति चमक आइरहेछ तपाईँमा, कति चमक आइरहेछ यो बेला?
यो त मेहनतको फल हो सर, त्यही भएर रमाइलो भइरहेछ, मन परिरहेछ।
हो, एकदम खुसी भइराख्नु भएको छ। तपाईँ एकदम हाम्रो स्वास्थ्य महाशाखाबाट हुनुहुन्छ होइन? यो आजसम्म यहाँ आउँदाखेरि कतिजना त्यस्तो अप्रिय घटना त भएको थिएन होइन? कतिजना?
सबै कुरो बिर्सेँ सर मैले अहिले, सबै बिर्सेँ। नुहाएपछि पानी आएपछि सबै कुरो बिर्सेँ।
सबै बिर्साउनु भयो तपाईँले होइन?
हुन्छ सर।
धन्यवाद, धन्यवाद। ल पक्कै पनि यसरी अहिले चाहिँ यहाँ रमाइलो भइरहेको छ। ल म आउँछु, म आउँछु, आउँछु, म आउँछु। पक्कै पनि यहाँ अहिले हामी रमाइलो भइरहेको छ। यहाँ अहिले हाम्रो मेयर साहबले यसरी यहाँ सबैलाई नुहाइदिने कार्य गरिराख्नु भएको छ। तपाईँलाई हामीले देखाइरहेको छौँ। यति बेला रमाइलो भइरहेको छ। अहिले यहाँ माहौल अत्यन्तै खतरा भइरहेछ। यहाँ तपाईँलाई मेयर साहबले चाहिँ यहाँ अहिले स्याम्पू यसरी लगाएर, अच्छा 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 अच्छा, ल यसरी अहिले चाहिँ यहाँ धमाधम पानी तातिएको छ। पानी तातो होला अहिले। यो माहौल अहिले तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला स्याम्पू लगाएर हामी अहिलेसम्म निरन्तरता हामीले यहाँ नुहाइरहेका छौँ। स्याम्पू लगाइदिँदै हुनुहुन्छ हाम्रो धरान नगर प्रमुख मेयर हर्कराज साम्पाङज्यूले। र यसरी अहिले चाहिँ यहाँ यो कोकाहा खानेपानी भाग 2 मा रमाइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो सेकेन्ड कोकाहा भाग 2 रहेको छ। अत्यन्तै धेरै उत्साहका साथ तपाईँलाई हामीले यहाँ वरिपरि हाम्रो श्रमदाताहरू आज हर्ष उल्लासका साथ यहाँ खुसी मनाइरहेको दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेला वरिपरि सबैजना यहाँ मेरो लाउरोले ला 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 यसरी कोही यहाँ नाच्ने कार्य, नाच्ने क्रम पनि जारी छ यहाँ। ल है ल। र यहाँ नाच्ने क्रमको पनि यहाँ हामी देखिरहेका छौँ यति बेला। यो चाहिँ बाजागाजामा यहाँ नाचिराख्नु भएको छ उहाँहरू। यसरी बाजागाजामा उहाँहरू यहाँ रमाइराख्नु भएको छ। कोही आफ्नो आफ्नो धुनमा नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमेलाको गोलो भनेर हे रानाज्यू कमेलाको गोलो भनेर, चट्टै पारी सिदेऊ दर्जे, चट्टै पारी सिदेऊ दर्जे, कान्छी ल्याउने चोलो भनेर हो रानाज्यू कान्छी ल्याउने चोलो भनेर भन्दै यहाँ नाच्दै हुनुहुन्छ उहाँहरू। आजको माहौल पक्कै पनि अत्यन्तै सुन्दर र खुसीको माहौल रहेको छ यहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो ठाउँमा। र अब म क्यामेरा फर्काउँदैछु यता। यसरी अहिले चाहिँ हाम्रो यो ठाउँमा रमाइलो कार्यक्रम भइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो एउटा छुट्टै एउटा रमाइलो कार्यक्रम रहेको छ। यहाँ चाहिँ यो कोकाहा खानेपानी भाग 2 आइसकेपछिको एउटा उत्साह, उमङ्ग र यो ठाउँमा स्टेज पनि बनिँदैछ। हामी त्यो ठाउँ पनि जाँदैछौँ यति बेला। यहाँ चाहिँ हाम्रो स्टेज यहाँ चाहिँ स्टेज छ है। यहाँ शीतल, यहाँ चाहिँ हाम्रो सरहरू यहाँ रेडी अवस्थामा हुनुहुन्छ होइन। आज कस्तो भइरहेछ अलिकति भनिदिनुहोस् न यो ठाउँ माहौल देख्दाखेरि होइन।
माहौल देख्दाखेरि यति खुसी छ कि त्यो भिड पहाडामा झुन्डिएर यति कल्पना गर्दाखेरि पनि ज्यान डराउने ठाउँबाट चाहिँ पानी ल्याइ पुर्याउँदाखेरि योभन्दा सन्तुष्टि खुसी के मिल्न सक्छ र हामीलाई?
हो, हो हो हो,
हामी धरानेको लागि चाहिँ यो भने अमृत आइपुग्यो कि, अमृत आइपुग्यो,
अमृत आइपुग्यो। एउटा कोकाको पानीलाई त होइन सम्भवतः मान्छेले कति बोतलमा ल्याएर होइन अब यो साउन महिनाको बेला चढाउँछ, यो त खुद अब हामी धरानेवासीहरूले खान पाइने भयो क्या होइन।
खानु पाइने भयो। अनि यस्तो त्यही त, त्यो भएर चाहिँ यस्तो अवसर चाहिँ धरानीवासीले पाइएको छ कि अब यो ल्याउनुको लागि चाहिँ हाम्रो मेयर साहबले यस्तो भिजन ल्याउनु भयो कि जनतालाई ढुङ्गा हान्नु होइन ढुङ्गा बोक्नु सिकाउनु भयो, मान्छेको खुट्टा तान्नु होइन पाइप तान्नु सिकाउनु भयो कि पाइप तान्दा तान्दै पानी आइपुग्यो, त्यसपछि पानी खानु पाइयो।
योभन्दा ठुलो खुसी के होला र आज? हो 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 हो, पानी आयो होइन। हामीले मान्छेले खुट्टा तान्दाखेरिको प्रविधि र पाइप तान्दाखेरिको प्रविधि र डिफ्रेन्ट त आज देखियो नि त यहाँ त होइन। पाइप तान्दाखेरि कति फाइदा हुँदो रहेछ, खुट्टा तान्दाखेरि कति घाटा हुँदो रहेछ भने हेर्नुहोस् न, यहाँ प्रत्यक्ष छ नि यहाँ होइन।
हो हो, एकदम एकदम प्रत्यक्ष यत्रो मान्छे हुनुहुन्छ यहाँ। अझ आज धेरै आउनु भएन किनभने काम गर्ने मान्छे हो नि त।
हो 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 हो
काम गर्ने मान्छेलाई चाहिँ के हुन्छ भने के रमाइलोतिर गइराख्नु, कामै आज कामै छैन भन्ने कतिजनाले चाहिँ मलाई त्यसो भन्नुभयो। तैपनि आउनुहोस् भन्दा नि होइन अर्को हप्ता काम गरौँ न, हामी त काम गर्ने मान्छे भनेर आउनु पनि भएन।
हो हो, अह अह अह, अधिकांश आउनु भएको छ।
तर अधिकांश चाहिँ आउनु भएको छ।
धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ के छ, यहाँ के गर्न आँट्नु भएको यो चाहिँ अहिले?
यहाँनिर अब सानो नगरपालिकाबाट यो च्यवनप्रास दिनुभएको रहेछ हाम्रो हेमचन्द्र दाजुको मार्फत, अनि त्यो चाहिँ अहिले वितरण कार्यक्रम छ।
ए हजुर हजुर, अह अह, वितरण कार्य हुँदैछ है।
हजुर, ल हस्।
ल धन्यवाद हाम्रो। ल उहाँले भनिसक्नु भएको छ, पक्कै पनि अत्यन्तै यहाँ माहौल चाहिँ यो ठाउँको माहौल यति बेला निकै नै उत्साहजनक रहेको छ र हामीले देखिरहेका छौँ यहाँ हाम्रो दाईहरू दिदीहरू सबै तपाईँहरू के बसिराख्नु भयो यहाँ अहिले?
ढोकिदिया ढोकिदिया ढोकिदिया,
ढोकिदिया, सबैलाई ढोकिदिया मैले पनि है
अनि यो चाहिँ कता यतातिर तिम्रो भाइको अनुहार चाहिँ किन निकाल्नु पऱ्यो, हाम्रो निकाल्नु न।
पानी ल्याइदिया।
भन्छ हाम्रो कुन्दन दाईले चाहिँ त्यसरी भन्दै हुनुहुन्छ।
के साह्रो आफ्नै निकाल्नु पर्ने हो के हो? आम्मा,
भन्नुहोस् कुन्दन दाई, तपाईँ नुहाइसक्नु भयो आज?
नुहाएको छुइनँ हौ, नुहाइदिएको।
अनि मेयर साहबले अब सेम्पू लगाइदिने भन्दै हुन्छ, तपाईँले दलिसक्यो, तपाईँलाई
स्याम्पू चाहिँ भक्कु दल्थ्यो, ए दलेर वाक्य बनाइदियो त त्यही भएर टेन्सन भयो।
पुग्यो भनेपछि।
भक्कु मजाले स्याम्पू
दिन बादमा आएछ।
ल ठिकै छ। हाम्रो दिदीहरूलाई कतिको एक्साइटेड खुसी भइरहेछ, हामीले ल्याएको पानी धरानमा आइपुग्यो अब सेकेन्ड पनि।
हो, अब कति खुसी कति खुसी। यहाँ अब एकछिनमा यहाँ त्यहाँ अलिक घुइँचो छ कि यस्तो उफ्रेर नाचिन्छ, उठ बस गर्ने त मै हो सुरुमा, अनि त्यहाँबाट त गइहाल्छ नि।
सुरुमा
आम्मामा झकास जान्छ झकास जान्छ झकास
झकास जान्छ होइन। जस हामीले गरेको दुःखको परिणाम होइन, रिजल्ट आइसकेको छ धरानमा होइन।
आइसकेको छ। यत्तिको गर्नु त कसैले पनि सक्दैन। बाजी नै ठोकिदिन्छु म हौ, बाजी नै ठोकिदिन्छु म।
राजी नै ठोकिँदैन ल अब ल्याएर देखाउनुहोस् त, ल त्यो पानी फेरि ल्याएर देखाउनु त ल अरूले
ल्याएर अनि
उसलाई त ल्याएको
होइन।
अरूले त्यही त यति नै सक्दैन हौ, सक्दैन सक्दैन सक्दैन, कसैले पनि सक्दैन सक्दैन।
सक्दैन।
बाजी नै दुईचोटि ल्याइसक्यौँ, ख्याल ख्यालमा आयो।
हामीले दुईचोटि ल्याइसक्यौँ हामीले त। ल सुरुको त ख्याल ख्यालमा आयो भन्नु होला अरे होइन, तर तेस्रोचोटिको त ख्याल ख्यालमा आएको होइन नि त होइन।
अब कति मुस्किल कति कठिन कति के भयो के भयो नि, त्यो त हामीलाई थाहा छ नि हजुर, हामीलाई थाहा छ।
हो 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 हो, जे होस् हामीले काम गरिसकेपछिको रिजल्ट राम्रै हुन्छ भन्ने बुझ्यो नि त होइन।
हजुर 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 हजुर, गर्दा के नै हुँदैन र हौ, गर्दा सबै थोक हुन्छ।
हो,
मिलेर हातेमालो गऱ्यौँ होइन, थोपा थोपा बने थोपा थोपा भए समुद्र बन्छ होइन।
समुद्र बनिन्छ होइन।
त्यस्तै सबैजना हातेमालो गरेर कोका टु खानेपानी योजना पनि सफल गऱ्यौँ हामीले। देखाइकिन छोड्यौँ होइन, देखाइकिन छोड्यौँ।
हो हो हो, हामीले कसैले भन्थ्यो यो नौटङ्की के गरेको, स्टन्टबाजी के गरेको भन्थ्यो, तर स्टन्टबाजीले आज धरानले पानी दोस्रोचोटि पानी खाँदैछ फेरि होइन।
इस्टर्न बाजीले त बाजी टु बनाइदियो त हौ, बाजी टु बनायो त।
बाजी टू बनाइदियो नि त। अह
अब यहाँभन्दा के हुनसक्छ हौ।
हो हो हो, ल मेयर साहब माथि त्यहाँ उचालिराख्नु भएछ, म त्यहाँ जाँदैछु है। हाम्रो मेयर साहबलाई त्यहाँ पानीमा उचालिराख्नु भएको दृश्य यो बेला तपाईँलाई म टाढैबाट पनि देखाइरहेको छु। र यसरी अहिले मेयर साहबलाई चाहिँ जनताहरूले माथि उचालेर यसरी उचालेर चाहिँ उहाँलाई माथि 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 उचाल्दै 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 हुर्की हुर्ला फेरि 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 पक्कै पनि अत्यन्तै यहाँ माहौल रमाइलो भएको छ। यति बेला हामी उहाँहरूलाई नै खिचिरहेका छौँ। यति बेला रमाइलो भइरहेको छ यहाँ। मेयर साहबले चाहिँ अहिले स्याम्पो लगाउने कार्य पनि गरिराख्नु भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला अत्यन्तै खुसीको दिन रहेको छ, खुसीको क्षण रहेको छ। यो एउटा धरानेवासी, धराने जनताको लागि, खानेपानीको लागि एउटा अत्यन्तै खुसीको दिन रहेको छ। काकाकुल भएको अवस्थामा यसरी निकै टाढाबाट पानी ल्याउँदाखेरि पक्कै पनि को धराने जनतालाई सुख खुसी नहोला भन्ने पक्कै पनि त्यो छेड हुन सक्दैन। पक्कै पनि धराने जनताहरू खुसी नै छ भन्ने हामीले विश्वास गरेका छौँ यति बेला। र यसरी अहिले चाहिँ यहाँ नुहाइराख्नु भएको छ मेयर साहब र बिस्तारै बिस्तारै ल अहिले चाहिँ पानीमा सरररररर नुहाउँदै हुनुहुन्छ। ल मेयर साहब नुहाइसक्नु भएको छ। यहाँ खुसीको सीमै छैन। आज हामी धराने वासीहरूले यो विभिन्न देश विदेशदेखि सहयोग गरेर आइसकेको उचालिदिएको हो नि त होइन?
ठिकै भयो।
ल ठिक छ, अलिकति यहाँ बस्नु त। यसै गरी हाम्रो सत्य घले हुनुहुन्छ यहाँ। मेयर साहबलाई पनि उचालिसक्नुभयो तपाईँले होइन?
ए त्यो त पहिले जानकी चोकमा पनि हरेकचोटि
जानकी चोकमा पनि म यहाँ क्यामेरा मिलाउँदैछु।
माफी पनि त चल्नु भएको थियो
ल यसरी अहिले चाहिँ हाम्रो सत्य घले अहिले भर्खरै मेयरलाई उचालेर यहाँ आउनु भएको छ।
होइन। त्यो
सुरुदेखि तपाईँले चाहिँ मेयर साहबलाई उचाल्नुहुन्छ, घरि स्कुटी धुनुहुन्छ होइन? यो खुसी कहाँबाट आउँछ क्या?
होइन, त्यो एउटा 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 सेलिब्रेसन हो।
हजुर
अब यो चाहिँ होइन, मैले त त्यो चाहिँ जोसमा चाहिँ पुरा स्कुटी पनि लडाइदिएँ होइन, त्यो पानी पहिलेको पानीमा।
हो हो, सुरुमा होइन?
तर यसपालि चाहिँ अब मेरो साहबलाई अब जे भने पनि एउटा यो भनेको इतिहासै हो, इतिहास वर्ल्ड रेकर्ड हो।
हो, दोस्रो इतिहास भइसकेको छ होइन यो?
त्यसो भन्दा चाहिँ अब यो त्यही भएर एकदम त्यो भनेको म गर्छु भने होइन कि त्यो साथीभाइले नि अब मैले गरौँ भने सबैको त्यो माइन्डमा चाहिँ त्यो रहन्छ।
हो
तर त्यो चाहिँ मैले एउटा साथीभाइको आवाज मात्रै सुने जस्तो भयो क्या, त्यो चाहिँ सबैको मनमा चाहिँ त्यो रहेछ।
हो हो।
तर मैले चाहिँ त्यो गरिहाल्छु होइन, त्यो गरेँ।
कतिको एक्साइटेड हुनुहुन्छ आज होइन? यतिको धेरै हाम्रो सङ्घर्षपछि आइरहेको पानी कोकामा झरेको छ, कोकाको पानी चाहिँ पक्कामा आइसकेको छ होइन? अब त धेरै टाढा पनि छैन यहाँदेखि। कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ?
यो चाहिँ अब एकदम राम्रो हो नि, किनभने यसले चाहिँ लगभग लगभग धेरै नै राहत हुन्छ।
हो हो
हर्क साम्पाङज्यूले हेर्नुहोस्, म आज दर्शक तपाईँहरूको चर्चित न्यू एन्टरटेनमेन्ट च्यानलबाट म के भन्न चाहन्छु भने हर्क साम्पाङले आफ्नो कुर्सीकोबाट जति गर्नु थियो गर्यो उहाँले।
हो
आफ्नो कुर्सीभन्दा 200% बढी उहाँले क्षमताबाट गरेको छ। अब पालो आएको छ तपाईँको प्रदेश सांसद हाम्रो अशोक राईज्यू, प्रतिनिधि सभा सांसद, उहाँहरूको कर्तव्य हो क्या अब।
हो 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 हो
किनभने कोका भनेको त कहाँ हो, करिपल्पना पनि गरिसक्दैन ब्रिटिस।
हो हो। एउटा स्थानीय सरकारले यत्रो गर्नु सक्दो रहेछ भने प्रदेश सरकारले, केन्द्र सरकारले त झन् कति गर्न सक्ला र त होइन?
यो त अब गर्नुपर्छ। हेर्नुहोस्, हर्क साम्पाङजीले त आफ्नो कुर्सीबाट जति क्षमता थियो त्यसको 2% बढी गरेको छ।
हो
र अब यो चाहिँ अब प्रदेश सांसद र हाम्रो रमेश बस्नेत सर, विजय राई सर र यता हाम्रो अशोक राई प्रतिनिधि सभाको सांसदहरूको जिम्मेवारी अब कोसीको पानी लाउने, किनभने अब चाहिँ कुनै पनि खोल्चा खोल्ची छैन हर्क साम्पाङले पानी लगाएको।
हो हो
र कोका त यति टाढोबाट घुमाउँदा घुमाउँदा ल्याए,
हो हो। 42 किलोमिटर भनेको लगभग धेरै टाढो हो होइन?
धेरै टाढो धेरै टाढो, तर 2 दिन लाग्छ हो।
हिँडेर हो भने 2 दिन लाग्छ हामीलाई।
त्यसो हुँदा चाहिँ सम्पूर्णलाई यसलाई अझै अब यो आउने टाइममा हर्क साम्पाङजीले सपोर्ट गरेर, किनभने खानेपानीको समस्या बढ्दै जान्छ हेर्नुहोस्, किनभने जनसङ्ख्या बढ्दै जान्छ।
हो,
त्यसो हुँदा चाहिँ सबैले चाहिँ अब साथ दिनु पऱ्यो।
सबैले साथ दिनु पर्यो होइन? साथ दिँदाखेरिको प्रतिफल पक्कै पनि अवश्य पनि राम्रै हुन्छ नि त होइन?
हजुर हजुर, हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो सत्यजी हुनुहुन्थ्यो। यसै गरी हामी तपाईँहरूलाई यहाँको कन्टिन्यू भिडियो देखाइरहेका छौँ। यति बेला यहाँ केटाकेटीहरू रमाइरहेको दृश्य मेरो ब्याकग्राउन्ड पछाडि पनि छ। यहाँ उहाँहरू चाहिँ स्विमिङ गर्दै हुनुहुन्छ यहाँ अत्यन्तै धेरै खुसीका साथ। पौडी खेल्यो नानी तिमीले? के नखेल्ने?
खेल्नु दिनु हुँदैन
किन किन कसले नदिएको?
बोजूले।
बोजूले।
हजुर।
अनि यो पानी कसले ल्यायो, यो यस्तो कसले गर्यो, थाहा छ नानीलाई? कसले गरेको?
हर्क साम्पाङले।
हर्क साम्पाङले हो। यता हेरेर भनिदिनुहोस् त, ल यतापट्टि आउनुहोस् त। कसले ल्याएको अरे नानी यो?
हर्क साम्पाङले।
हर्क साम्पाङले। चिन्नुहुन्छ हो? नानीले चिन्नुहुन्छ? को हो? हर्क साम्पाङ चिन्नुहुन्छ हो? के के गर्नुहुन्छ उहाँले?
उहाँले
पानी ल्याउनुहुन्छ हो, ढुङ्गा बोक्नुहुन्छ हो है? अनि के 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 गरेको देखेको छ नानीले हर्क साम्पाङले?
मैले पानी लिएको, ढुङ्गा बोकेको।
अरू थुप्रै काम गरेको देख्नु भएको छ हो। अब आज यो ठाउँमा चाहिँ कि बोजूले खेल्न नदिएको हो भनेपछि अब हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ नानी?
हजुर।
के भन्ने? फेरि अझै यस्तै काम गरोस् भन्ने हो कि होइन? हो? ल धन्यवाद है। र पक्कै पनि यो पानी कसरी आयो भन्ने केटाकेटीदेखि लिएर बुढापाकासम्मको मान्छेले हर्क साम्पाङ को हो भन्ने पक्कै पनि राम्रोसँग बुझेको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। यसरी नै सबैले मिलेर काम गरे के हुँदैन, यो देश के बनिँदैन भन्ने उदाहरण पक्कै पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अत्यन्तै खुसीको क्षण रहेको छ यहाँ। मेरो चारैतिर यहाँ नाच्ने कार्य पनि भइरहेको छ। यता पञ्चे बाजा बजाएर पनि नाच्ने कार्य भइरहेको छ भने आफ्नो आफ्नो तरिकाले यहाँ खुसियाली सेलिब्रेसन मनाइरहेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यो एउटा खुसीको सेर, खुसीको माहौल रहेको छ। हामी तपाईँहरूलाई भन्ने गर्छौँ यो ठाउँमा यतिका धेरै जनप्रतिनिधिहरू भए तापनि मेयर हर्क साम्पाङले स्वतन्त्रबाट आएरै मात्रै यो काम गरिरहेको र उहाँकै मात्रै चर्चा किन भन्ने पनि हुनसक्छ। तर जो मान्छेले काम गर्यो त्यो मान्छेले काम गरेकोलाई हामीले देखा नै रहेका छौँ। तपाईँहरूको ठाउँमा तपाईँहरूले पनि यसरी काम गर्दै जानुभयो भने पक्कै पनि अवश्य पनि हुने नै छ। र अहिले चाहिँ म यता किचन डिपार्टमा आइपुगेको छु। यति बेला यो चाहिँ हाम्रो किचन डिपार्ट रहेको छ। किचन डिपार्टमा चाहिँ विभिन्न परिकारहरू पाक्दैछ, यहाँ परिकारहरू पाक्दैछ हाम्रो।